नेपालका चर्चित कलाकार प्रकाश सपुतले सरकारलाई 2 लाख रुपियाँको चेक दिँदै आफ्नो फेसबुकमा यस्तो मन छुने स्टेटस लेखे। दर्शकबिन, मन बलियो बनाएर सुन्नुहोला। मैले कतै भन्दा शब्दहरू यताउति होलान्, प्लिज त्यसलाई राम्रो बनाएर सुनिदिनुहोला। सामान्य प्रधानमन्त्रीज्यू, के हाम्रो बाले गरेको जस्तो अक्कल र चिन्ता हजुरले पनि गर्नुभएको छ? कोरोना भाइरस सुरक्षा बैठकमा के यो प्रश्न पनि उठाउनु भएको छ? परिस्थिति यस्तै रह्यो भने हामी कति दिनसम्म पाल्न सक्छौँ हाम्रो जनतालाई भनेर के सरकारले मैले जस्तै आफ्नो खातापाता र बकारी चेक गर्यौँ? मैले आफूले पाल्नु पर्ने परिवारको हिसाब राख्यौँ जस्तै सरकारले आफूले पाल्नु पर्ने नागरिकको हिसाब राखेको छ? मैले 6 महिना भने जस्तै के तपाईँ भन्न सक्नुहुन्छ? यदि बकारी नै रित्तिएर मर्ने स्थिति आयो भने सरकार कति महिनालाई पुग्ने बकारी छ? समस्या अहिलेबाटै सुरु भइसकेको छ। कोरोना नआए पनि भोकमारीले अलिअलि छाया देखाइसकेको छ। कम्पनी बन्द भएपछि कतै सेल्फ क्वारेन्टाइन त कतै आइसोलेसनमा थुनिएको परदेशीले उसकै भरमा बसेको आफ्नो परिवारलाई केही हप्तादेखि पैसा झिक्ने रेमिटेन्स नम्बर टिपाएको छैन। काम ठप्पै भएपछि खल्तीमा 150-200 बचेको एउटा दैनिक मजदुरले कालोबजारीमा अचानक महँगिएको पसल अगाडि गएर घन्टौँ सोच्न थाल्छ, यति पैसाले सेनिटाइजर किनौँ कि घर परिवारलाई एक छाक ग्यास चामल, हात धुने साबुन किनौँ कि भात भिजाउने तिउन, कोरोना छेक्ने मास्क किनौँ कि आँसु पुछ्ने रुमाल। रोगको डर भोकको डरमा कति फरक छ। रोगले मर्नु र भोकले मर्नुमा मृत्युको मूल्य कति फरक हो। उस्तै उस्तै साँझ ननिदाउँदै बेला एकपटक कवि जस्तै मन बनाएर एकपटक सोच्नुहोस् त। ल मनमा परिस्थिति जस्तै भयो आफूसँग हुँदासम्म खाना नभए मर्ने स्थिति आयो भने हाम्रो परिवारको आयु 6 महिना तोकियो। 2 लाख रुपैयाँ एउटा जिम्मेवार नागरिक हैसियतले यो रकम विषय परिस्थितिका नियममा सहयोग गर्न चाहन्छु। कहाँ कसको नाममा दिने निदो नपाएपछि रकम लिएर हस्ताक्षर गरेको चेक पत्रकार महासङ्घ बागलुङका अध्यक्ष दिलश्रीज्यूलाई रोहमा महासङ्घ कार्यालय बागलुङमा पठाएको छु। यो रकम सरकारकै हातमा जहाँ चलाए पनि हुन्छ। कोरोनाको आकांक्षा बिना पूर्वाधार बिरामी जाँचिरहेका ती हिम्मतीलाई नेपाली डाक्टर र स्वास्थ्यकर्मीलाई 2 जोर ग्लोभ्स र 1 जोर बलियो गाउन किन्न काम लागे पनि म खुसी छु। सेल्फ क्वारेन्टाइनमा बस्न नपाई ज्यानको बाजी लगाएर नागरिकको सुरक्षामा खटिएका नेपाली सुरक्षाकर्मीले पाउने पेन्सनमा हौसला स्वरूप कतै थोरै थपिन्छ भने पनि म खुसी छु। रोग विरुद्धका क्षमता कम भएका वृद्ध र बालबालिका र अन्य रोगले ग्रस्त कोही कसैलाई 2 बोतल भिटामिन खुवाउन काम लागे पनि म खुसी छु। काम भन्दा सबै ठप्प भएर भोकभोकै मर्नु पर्ने केही श्रमिक घर परिवारलाई घोडा र एक महिना 2 ग्यास दाल भात खुवाउन पाए पनि म खुसी छु। रकम थोरै छ तर यस्तो परिस्थितिमा जहाँ जसरी काम लागे पनि म खुसी छु।
ल मनमा यो सबै परिस्थिति सामान्य र जिम्मेवारी सरकारले नै पुरा गर्ने भयो। सामान्य नागरिक सहयोग नचाहिने भए र मेरो चेक फिर्ता आयो भने त म झनै खुसी। यदि फिर्ता आयो भने म यो चेकको केही पैसाले सरकारको महिमा एउटा गजबको गीत रेकर्ड गर्नेछु र बाँकी रकमले छोरीको शैक्षिक बिमा गरिदिनेछु। आफ्नो देशको लागि मात्रै होइन, पुरै विश्वको लागि आफ्नो र हाम्रो ख्याल राख्नुहोला। नेपालको एक नागरिक र एक कलाकार प्रकाश सपुतले आफ्नो फेसबुकमा यस्तो स्टेटस लेखे। दर्शकबिन, भिडियो तपाईलाई कस्तो लाग्यो? अगर भिडियो मन पर्यो भने सेयर गर्न नभुल्नुहोला।